बदलिदो मौसमका कारण उत्पन्न हुन सक्ने विपदबाट जनधनको क्षति न्यूनीकरण पार्न मोरङमा विपद व्यवस्थापन बैठक सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय मोरङको अगुवाईमा जिल्ला प्रहरी कार्यालय मोरङमा बसेको बैठकमा प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, नेपाली सेना शिवदलगण फलाह ब्यारेकका प्रतिनिधि, प्रहरी उपरीक्षक कवित कटवाल, सशस्त्र प्रहरी उपरीक्षक राजेश घिमिरे, राष्ट्रिय अनुसन्धान कार्यालय प्रमुख लक्ष्मीनाथ दाहाल, स्थानीय जनप्रतिनिधि, बस व्यवसायी तथा अन्य सरकारवालाहरूको उपस्थिति रहेको थियो। बैठकले मनसुन प्रतिकार्य कमान्ड पोस्टहरूलाई सक्रिय बनाउने, सम्भावित जोखिम क्षेत्रमा प्रचार प्रसार गर्ने, माइकिङ मार्फत आम नागरिकलाई सचेत गर्ने निर्णय गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार असोज 17 गतेदेखि 20 गतेसम्म कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मध्यदेखि अति भारी वर्षा हुन सक्ने सम्भावना छ। यसै पृष्ठभूमिमा मनसुन विपद संवाद बैठक आयोजना गरिएको हो। बैठकले लामो दूरीको सवारी यात्रा गर्ने, नदी, खोला तथा तलाउ किनारमा बसोबास गर्नेहरूलाई विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। दसैँको भिडभाडमा अत्यन्त जरुरी नभई लामो दूरी वा रातिको समयमा यात्रा नगर्न, पहिरो जोखिम क्षेत्र र नदी किनारमा बस्तीमा सचेत रहन आग्रह गरिएको छ। प्राधिकरणले सुरक्षा निकाय, स्थानीय तह र स्वयंसेवकसहित सबै सरोकारवालालाई प्रतिकार्यको लागि तयारी अवस्थामा रहन निर्देशन दिएको छ।
वर्षा र भारी वर्षा हुने
सेल्फ हो। हामीले तपाईँको ठाउँ चाहिँ जोखिमयुक्त ठाउँ हो, अहिले सर्नुहोस् भन्न सक्छौँ।
17, 18, 19, 20 गते चाहिँ मौसम प्रतिकूल हुने र भारी वर्षा हुने भन्ने मौसमविदबाट
उहाँहरूले आफ्नै तरिकाले जानुपर्ने हुन्छ। त्यहाँ बाढी पसेर हामीले स्थानान्तरण गर्नु पऱ्यो भने त्यो हाम्रो म्यानेजमेन्टको हिसाबले, जस्तै अहिले नै हामीले त्यसमा खर्च गर्न सक्ने अवस्था त हुँदैन।
चाहिँ सूचना प्रवाह भएको हुँदा भनेर त्यो हिसाबले गर्नुपर्छ होला।
हामीले वार्न गर्छौँ कि यहाँ पानी पस्न सक्छ, तपाईँ आफन्तको घरमा नजिकको कहाँ छ त्यहाँ सर्नु।
त्यसै गरौँ। त्यसलाई निकालिहाल्नु पऱ्यो
पानी पसेर सार्नु पऱ्यो भने हामी खर्च गरेर सार्छौँ, त्यहाँ बस्ने खाने व्यवस्था हाम्रो तर्फबाट हुन्छ।
हजुर। आज भोलि पर्सि 20 गतेसम्म, आज 17, 18, 19, 20, 4 दिन।
त्यो बरु सुसूचित गरौँ, हामी मिडियाबाट सुसूचित गरौँ, होइन? लोहन्दा, रतुवा, केसलिया यो तिनवटाको बासिन्दाहरू, वरिपरिका बासिन्दाहरू सेफ रहने, आफ्नो घरमा बस्ने एक दुई दिन त्यस्तो गरेर भन्नु। फेरि मान्छे आफ्नो थाहा थलो सबै व्यवस्था हुन्छ, हतपति छोड्न पनि चाहँदैन, हतपति छोड्न चाहँदैन। हामीले वार्न गर्ने, सूचना दिने, होइन?
तर अब हामी प्रिकसन चाहिँ अप्नाउँ, किनभने यसमा अलिक सचेत चाहिँ बनियो भने व्यवसायीहरू यहाँहरू सचेत बनिदिनु भयो भने धनजनको क्षति चाहिँ मिनिमाइज हुन्छ। भोलि हाम्रो सवारी साधन जान्छ, त्यहाँ पल्टेला होइन, बाटो नै भाँसिएला, गाडी जान्छ, मान्छे जान्छ, खतम भएन। यो च्यालेन्जेस चाहिँ छ है, यही कुरा सेयर गर्न खोजेको खास।
यो फेरि पूर्व सूचित हो नि त, यो अपरझट आएर भयो भने त मान्छेले केही